केटाहरूको। यहाँ कसैले रिपोर्ट गर्यो होला क्या, बाइक लिएर यस्तो यस्तो गर्दैछ भनेर क्या। मोडिफाई गर्दाखेरि क्राइम जस्तो चाहिँ लाग्दैन है मलाई पनि। हेर गाइस, मोडिफाई बाइक छ है, यहाँ अगाडिबाट टेल काटेको धन्ना रोकेन है। त आज त के हो, हामी त्यहाँ बस्नु पर्ने, डेटिङ बसिरहेछ। नउठाउँ होस् बिचरा, कहाँ उठाउनु यार। यहाँबाट म झरेर जाउँ नि त, झरिहालिन्छ नि। यताबाट जाउँ न, उडाउँदै गुडाउँदै लडाउँदै। केटाहरूले फेरि राइड पनि बाटो छ भने मात्र आउँछु, लान चाहिँ म ल्याउने है, लास्टमा बाटो छ भने मात्र आउँछु अरे क्या। ओ यताबाट जानु पर्थ्यो नि। ल सेट म्यान अड्क्यो, के गर्ने हो अब, जाने नै हो। ल 1 2 3 गो। ल फर्स्टमै बाइक अड्किदिएर छोड ओर्ला त। आइ हौ, 1 2 3 गो भयो, 1 2 3 गो। रङ डिसिजन लिएछौ नि त तिमीले, यताबाट आउनु पर्ने। सकिन्छ भने मात्र झारौँ है। Adventurous ride. अनि यत्रोमा त कहाँ सोल्टी एनएस जान्छ भने ग्राउन्ड क्लियरेन्स छैन त्यति धेरै। ल साइको भइदिएर म त। ओ सोल्टीले पारा ल्याउँदैन। ओए नबटार न, ओए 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 जाऊ ल। सक्छौ नि तिमी, सक्छौ? सक्छौ भने मात्र झार है। हुन्छ उताबाट आऊ, छोड छोड म आउँछु। यो अन्त पारा टेन्सन छैन नि, केही त भएन नि होइन, खुट्टा सुट्टा। ल सोल्टी कताबाट गएको, म चाहिँ यहाँबाट झारिदिउँ क्या हो, झारिदिउँ केही छैन। ओए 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 ओए, welcome back to another vlog, it's me मेरो भ्लग्स नेपाल। अनि यो भ्लग चाहिँ हाम्रो पाइलट बाबाको पार्ट 2 भ्लग। सो यो भ्लगमा चाहिँ पाइलट बाबा हुँदै हामी लाकुरी भन्ज्याङ निस्किन्छौँ। अब अगाडिको भ्लगमा चाहिँ मैले इन्ड गरेको कारण चाहिँ के हो भने अब धेरै लामो हुन्छ भ्लग भनेर। अब सो पाइलट बाबा चाहिँ एकदमै है, अब जसलाई पनि थाहा छ क्या, अब पाइलट बाबा पाइलट बाबा भन्ने भक्तपुरमा जसलाई पनि थाहा छ। अनि सिधै अब त्यहाँ पाइलट बाबाको राइड मात्र भइरहेको हुन्थ्यो जहिले पनि हामी आउँदा नि। सो आज चाहिँ हामी नयाँ नयाँ ठाउँहरू हिँडिरहेको छौँ है। सो हामी नआएको ठाउँहरू भनौँ न, अब जो पनि आउनु भएको छ उहाँहरूले त पुरानै भनौँ है। सो हामी नआउनेहरूलाई चाहिँ नयाँ नयाँ ठाउँहरू। भोक लाग्छ, खानु परिहाल्यो है। ए के लाने त, एउटा पानी दिन्न फर्स्टमा पानी किनौँ सबभन्दा अगाडि गाइस है। जहिले पनि राइड हिँड्दाखेरि कहीँ हिँड्दाखेरि त्यो कोकहरू भन्दा पनि फर्स्टमा पानी, अनि त्यसपछि डिहाइड्रेट नहोस् भनेर। अनि एउटा उयो हरियो कुरकुरे दिन्न। फर्स्टमा चाहिँ पानी बोकिहाल्यो क्या, दुईवटा बोतल हालिदिनु न पानी। वाइवाई लाने हो, वाइवाई नै त, वाइवाई तिनवटा हालिदिनु न। यो पनि एउटा दिन्न, यो नै अझै एउटा। ल गाइज अब हामी यति खानेकुराहरू लगेर माथि खान्छौँ, ब्यागमा हालौँ है त। सो बाइकमा भेटौँ ल। हामी चाहिँ पुरै तयारीमा हिँडेका छौँ गाइज है। माथि अब डाँडामा पुगेर भोक लाग्यो भने चाउचाउ कुरकुरे मस्त खाइन्छ। ओए ओए, अनि त्यहाँनिर टक्क आनन्दले होइन एउटा रिफ्रेसमेन्ट हुन्छ नि त। सो सबैभन्दा मलाई राइड आउँदाखेरिको एउटा बेस्ट ठाउँ पनि यही लाग्छ क्या। यहाँदेखि टक्क माथि जाँदाखेरि भ्यू पनि बवाल है, अब राइड गर्नु नै दामी, बवालै मजा आउँछ क्या।
प्लस यहाँनिर चाहिँ के हो भने ठुल्ठुलो गाडीहरू आइरहेको हुँदैन, रुट हुँदैन भनौँ न है। अब आउनु त एक दुईवटा आइरहेको होला कहिलेकाहीँ माथितिर, अब त्यो बालुवाहरू यस्तो यस्तो लाँदाखेरि होइन, तर एक्चुअलीमा चाहिँ अब रुट चाहिँ छैन यहाँ। ओहो पुलिस छ यार, ट्राफिक चेकिङ गाह्रो छ नि। ल ल ल हेर गाइस, मोडिफाई बाइक छ है, यहाँ अगाडिबाट टेल काटेको धन्ना रोकेन है। त आज त के हो, गाह्रो छ नि। शनिबार चाहिँ लास्ट चेकिङ हुन थाल्यो क्या, भाग्दै जस्तो। ओहो कलर त दामी हाने रहेछ है गाइस। यो ठाउँमा चाहिँ प्रायः जस्तो अब राइडहरू आइरहेको हुन्छ होइन, अनि त्यो कारणले पनि यहाँनिर अब पहिला चाहिँ मैले अहिलेसम्म देखाएको थिइनँ क्या, तर अहिले चाहिँ बस्न थालेछ है यतातिर पनि चेकिङ। अब हामीलाई किन हो होइन, अब यस्तो शत्रु जस्तो गर्नु पनि नहुने हो खासै। अब फ्रेन्डली इन्भाइरोमेन्टले सबै कुराहरू सल्भ गऱ्यो भने त सबै सल्भै हुन्छ। अब हामीले पनि खै खासै अब मोडिफाई गर्दाखेरि क्राइम जस्तो चाहिँ लाग्दैन है मलाई पनि। त्यही हो, अब के भन्नु, आफआफ्नै भनाइ हुन्छ, आफआफ्नै सोचाइ हुन्छ। मेरो सोचाइमा म राम्रो होला है, ट्राफिक दाईको सोचाइमा ट्राफिक दाई राम्रो होला। सो यस्तै हो गाइज। टक्क दुई तिनजना पुलिस राखेको छ, ट्राफिक बसिरहेको थियो एकजना, भनेपछि स्योर पक्का पक्की बाइककै हो। अनि फेरि नेक्स्ट भ्लगमा है हामी स्केप पनि भएको थियौँ, त्यही भएर पनि अब अलिकति डर लाग्यो क्या न, अब रिपोर्ट भएको हो कि भन्ने पनि हुन्छ नि त। रिपोर्ट भइसकेको रहेछ भने त समायो भने झन् लफडा हुन्छ। ट्राफिक छ, हेलमेटै नलाइकन गइरहेछन् है मान्छेहरू, भेट्यो भने त अनि नमिठो हान्छ त। अनि अझ यो हेलमेट सेलमेट लाउनु चाहिँ पर्छ क्या, केही भयो भने त भइहाल्यो नि, आफ्नै सेफ्टी हो यार। हेलमेट नलाइकन चलाउनेलाई चाहिँ कारबाही नै गर्नुपर्छ, तर हेलमेट भने आफ्नै सेफ्टीको लागि हो है, आफैले बुझ्नुपर्ने हो। ओ साथी साथीहरू होला है उनीहरूको। आमामा। केटाहरूको क्याप्चर, ओ कर्नरिङ चाहिँ डेन्जर हानिदिएर सोल्टी म्यानले। ओरे मिठो सुताइदिएर है, अरे सही सही सुताइदिएर है। म चाहिँ मिठो खिच्दै गइरहेको छु है। हाम्रो केटाहरू कहाँ गएको नि? ल हाम्रो केटाहरू पो मिस भइदिएर लास्टमा त। मिठो राइड भयो गाइज अननोन केटाहरूसँग होइन, अब चिनेको चाहिँ छैन उनीहरूलाई, बाटोमा भेट्यो अनि यसो राइड हान्दै, त्यही हो। सही हो सही हो। खै त मेरै केटाहरू हराइदियो यार लास्टमा त, यता हुत्तेर आएको है पछाडि।
ও মা গো টুরুলা।
ल यहाँ त पुरै मिटअप पोइन्टै छ त यार सब राइडरहरूको है, त्यही भएर नि होला क्या मुनि चेकिङ भएको है। हैट यहाँ कसैले रिपोर्ट हानिदियो होला क्या, यहाँ कसैले रिपोर्ट गर्यो होला क्या, बाइक लिएर यस्तो यस्तो गर्दैछ भनेर क्या। हजुर चेकिङ छ मुनि, अँ बाइकको चेकिङ छ, कहिले नबस्ने ठाउँमा आज चेकिङ छ क्या। जाउँ जाउँ गाइज, अब हामी चाहिँ लाकुरीतिर जान्छौँ है। यहाँनिर धेरैजना भयो मान्छेहरू पनि, प्लस के भयो भने हामी अलिक फोटोसोटो खिच्छौँ भनेर सोचिरहेको थियौँ, त्यही भएर अलिकति गाह्रो पनि हुन्छ नि त मान्छे धेरै भएको ठाउँमा लगभग अब हामी धेरै स्पेन्ड गर्दैनौँ भनेर। अनि माथितिर हामी on the way to Lakuri Bhanjyang है गाइज। लाकुरी भन्ज्याङ जाने बाटो चाहिँ यही हो, तपाईँहरूले भर्खर देख्नु भइहाल्यो म कहाँबाट छिरेँ भनेर है। यहाँबाट कडा कडा भ्युजहरू आउँछ है। ल अघिसम्म त क्लियर थियो त वेदर, अहिले त धुम्म छ ल, दामी छ है। सानो विली हो क्या गाइज, आउँदैन नि त हान्नलाई, सिकिँदैछ। हैट कडा कडा छ है यहाँबाट पनि भ्युज गाइज। बेला बेलामा म चाहिँ उठेर टक्क भ्युज देखाएर हुन्छ है, भ्युज भ्युज भ्युज। केटाहरूलाई चाहिँ धुलो चाहिँ हुन्छ होला, अब के गर्नु, केटाहरूले बाटो देखाएको छैन, सो म अगाडि नै हिँड्नुपर्छ। अचम्मै लाग्यो कि आज मलाई, यत्रो राइड आइसक्यो यो पाइलट बाबामा चाहिँ अहिलेसम्म म आएको बेलामा चाहिँ यसरी चाहिँ चेकिङ थिएन क्या। हैट कडा भ्यू छ नि त गाइस फेरि। अब भोलि पर्सि यो ठाउँ पनि नेक्स्ट नगरकोट हुन्छ जस्तो छ, नगरकोटमा जस्तो क्या, रिसोर्टहरू दामी दामी है, बब्बाल बब्बाल। हामी चाहिँ अब यता राइटतिर लाग्छौँ गाइस। उल्लुल्लुल्लु आमामामा, यहाँ पनि धेरैजना आउनु थालिसकेको छ यार मान्छे। टक्क यताबाट चाहिँ पनौती जान्छ है यो बाटो, टक्क यता मैले अगाडि देखाइरहेको बाटो, यो बाटो पनौती निस्किन्छ भन्नुभएको थियो मलाई लोकलले, अब गएको चाहिँ छुइनँ गाइज। ओ म्यान, अङ्कल त फुत्तै निस्किदिनु भयो, सब छेकेर हिँडिदिएको क्या बाटो। डनै हुन् कि क्या हो, बाटै छेकेर हिँडेको छ नि त। पहिला चाहिँ म यो बाटोमा आएर झुक्किन्थेँ क्या, तर अब म झुक्किँदिनँ। हामी लाकुरी जान्छौँ, हामी झुक्किँदैनौँ। काठमाडौँबाट अलिकति भित्र छिरिसकेपछि यस्तो मजा मजाको ठाउँ छ कि है, धेरै ठाउँ छ, अझै त कति ठाउँ छ होला क्या हामी नगएकै, एक्सप्लोर नगरेको। सो अब मौका मिल्यो भने गाइज हामी जान्छौँ नगएको ठाउँहरूमा पनि। गाह्रो छ केटाहरूको राइड होला यहाँ फेरि मिठो। सारा हो हो सारा हो हो। अब चाहिँ दामी उकालो आउँछ गाइज, वेट फर that उकालो, दामी दामी आउँछ उकालो, चढाइदिने हो बाल छैन। ए अहिले त यस्तो बनाइसकेको छ, अस्ति त उकालो त क्या एडभेन्चरस टाइपको उकालो थियो, अहिले त खत्तम उकालो भएछ त। यस्तो त भएन नि हौ सोल्टी, ठाउँको ठाउँ चेन्ज हुने गरेर सही भ्यू देख्छ यहाँ। ल मेरो पछाडि छन् दुईजना, ठिक छ। सिसाको मुखै छैन, कहाँबाट कराउँछ
यो खै मैले यो कहाँबाट कराएको कराइछ भने
देखाइदिनु न। यो पनि आइरहेको छ त्यो एकचोटि भ्लगमा।
Monkey marks. ल लागौँ लागौँ, आओ केटा हो आओ, आओ केटा हो आओ, हामी जङ्गल छिरौँ, त्यसपछि जङ्गल राइड हानिदिउँ। उलुलु उलुलु, राम्रो बाटो बनाइसकेको छ है। पहिला आउँदा त यत्रो बाटो थियो, हेर्दा हेर्दै राम्रो बाटो बनिसकेछ। ओ ओ उलुलु उलुलु, ओ my God dating, हामी यता नबसौँ ल, डेटिङ डिस्टर्ब हुन्छ। सेट भइहाल्यो नि त, अब डेटिङ बसिरहेछ, त्यहाँ बस्नुपर्ने हो हामी, डेटिङ बसिरहेछ, डिस्टर्ब मात्र गरिँदो रहेछ हामीले त। ए हामी त्यहाँ बस्नुपर्ने, डेटिङ बसिरहेछ, नउठाउँ होस् बेचारा, कहाँ उठाउनु यार।
उनीहरू उठाइदिउँ न त।
उता अझै उता माथि जाउँ, माथि पनि छ, जाऊँ ल।
सो अब हामी बस्ने स्टप खोज्दैछौँ गाइज। ओए ओए ओए,
A little longer than a few minutes later.
अँ सामान बोकिसक्यो। तिम्रो चाहिँ सम्झ, मोबाइल, बिलबुक, क्यामेरा सबै क्लियर आउट भयो। यो पनि लक लगाऊँ। जाऊँ ल। अब चाहिँ हामी यहाँ एकछिन खाजासाजा खायौँ अनि मिठो गफ गऱ्यौँ। हामी अब डाँडाबाट चाहिँ गाइज है मुनितिर झर्छौँ। अनि मुनि चाहिँ कहाँ पुग्छ भने गोर्खुतिर पुग्छ क्या। यो ललितपुरको है सातो बाटो गोर्खु हुन्छ नि, जस्ट गोर्खुमा जोइन हुन्छ रिङ रोड चाहिँ। लाकुरी भन्ज्याङको जस्ट बाटो चाहिँ यही हो। हो यो बाटो होला टक्क। हो यहाँबाट हामी राइट लाग्छौँ। के भयो? ए साथी भेटाएर रहेछ, साथी भेटाएर रहेछ सर।
त्यो अगाडिको बाइकवाला किन
खै किन रोकेन, त्यतै गयो त दौडेर। सर पनि हात तिराउनु भयो क्या, अब त्यो बाइकले किन रोकेन भनेर है। जस्ट सेक्युरिटी राम्रो हो, हाम्रै लागि हो नि त यो सबै जे गरिरहनु भएको छ होइन। जाऊँ ल जाऊँ केटा। गाई चाहिँ अब यहाँ फोटोहरू खिच्यौँ अनि सर्ट भिडियोहरू पनि लियौँ। अनि सर्ट भिडियोको बारेमा आज गाइज म यो भ्लगमा भन्छु है। है कस्तो गाह्रो भयो क्या हेलमेट। अनि गाइज चाहिँ आज चाहिँ म सर्ट भिडियोको बारेमा भन्छु। अनि सर्ट भिडियोहरू चाहिँ मैले जस्ट म्युजिकहरूमा टिकटकमा राखिरहेको हुन्छ है गाइज। अनि टिकटकमा पनि चेक गरिदिनु होला, टिकटकको लिङ्क चाहिँ मुनिपट्टि छ। सो यो सर्ट भिडियोहरू चाहिँ अब यहाँ कपिराइटहरू लाग्छ युट्युबमा, सो त्यो म्युजिकहरूमा, सो त्यो चाहिँ अब टिकटक नै राम्रो छ, त्यही भएर टिकटक चाहिँ युज गरिरहेको छु मैले। So go and check it out guys. Right ल अब लाकुरी भन्ज्याङको डाँडो पनि सक्यो। अब हामी टक्क लाग्छौँ गोर्खुसम्म। अनि गाइज बिच बाटोबाट भ्लग चाहिँ इन गर्छु म। अलिकति अगाडिको दामी दामी भ्यूहरू देखाउँछु। सही बाटो बनाएको छ है फेरि यहाँ। ओ राइडर जाउँ जाउँ, लाग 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 लाग। गाइज नयाँ नयाँ रोडमा राइड, साइड लाइट बलेछ, सोल्टीले सिग्नल दिँदैछ मलाई। सही हो क्या यो चाहिँ। ल ओभर स्पिडिङ नगरौँ, टक्क मिलाउने। है उलाला जाडो भयो नि, दिउँसो त हिरो पल्टेर पुरा एउटा हुडमा हिँडेको थियो। अब त ज्याकेटको याद आयो क्या, त्यो घरमा झुन्डिरहेको ज्याकेटको। के भएको है बिहान बेलुका अझै पनि चिसै छ, जाडो नगएर नि। ओ स्कुटर दिदीले टेन्सन गराउँछ यार, डरै लाग्छ मलाई त। ओ सही निस्किदिएर बच्चा। ल स्कुटर दिदीले त बाटै छोडेन त, अब म जान्छु नि त। गाइस दामी है, टक्क घाम डुब्न आँटिरहेको छ है उतापट्टि। है बाटो नि हेर्नु पऱ्यो, दामी भ्यू है उताको, बवाल। कहाँबाट हो अफ रोडिङ थियो, यहीँबाट हो क्या हो? ओ माका। गाइज अब चाहिँ हामी घर फर्किन्छौँ यहाँबाट। सो आजको भ्लग चाहिँ यति नै। अनि अस्तिको भ्लग चाहिँ दुईवटा भएको थियो है, अस्ति योभन्दा अगाडिको अपलोड र अहिलेको upload. So guys stay tuned, it's me तपाईँहरूको मेरो भ्लग्स नेपाल। सो यसरी नै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला गाइज है। अनि lots of love to my subscribers and viewers जो जो पनि हेर्दै हुनुहुन्छ। अनि सबैजनालाई है जसले पनि मलाई यहाँसम्म पुऱ्याउनु भएको छ उहाँहरूको लागि चाहिँ मेरो मनबाटै है एकदमै धेरै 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 धन्यवाद गाइज। अनि जो पनि नयाँ हुनुहुन्छ यो भ्लग हेर्दै हुनुहुन्छ सो सपोर्ट गरिदिनु होला गाइज है। अनि I will try my best to give है राम्रो कन्टेन्टहरू। अनि केही सजेसन्सहरू छ भने गाइज है कमेन्ट गर्न सक्नुहुन्छ, सो that मैले पनि ओइ डर लाग्दैन, सो that मैले पनि होइन आफ्नो भ्लगहरू राम्रो बनाउन सक्छु। सो गाइज कमेन्ट गरिदिनु, फिल फ्री टु कमेन्ट है। ल आजको लागि चाहिँ यति नै guys. So see you in next vlog. It's me मेरो भ्लग्स नेपाल। ल बाई बाई।